हल्का त्यो पुतीको टिसीहरू कसरी खेलाउँछौ, गाँडो कसरी चुस्छौ भन। खुट्टा काँधामा हाल्यो कि हालेन? केही हुन्न, जाऊ जाऊ।
यसरी।
पहिले हात।
यसरी।
खुट्टा पार्दै खुट्टा।
सरला उठ। सरलाको सरसामानहरू राम्रै व्यवस्था गर्छन् सबै। उठ्न उठ्न, मोबाइल अलिक पछाडि भित्ता टाँस्न हो। उठेर वरपर घुमेर सर्लक्क देखा न, कन्डो छिनेको छ कि छैन। भित्तामा टाँस्न मोबाइल। बुबुहरू कस्तो झोल्या छ कि छैन। हो, कपाल पछाडि गर्न जाठी कस्तो हो र।
उता गयो भने मारिहाल्छ।
मोबाइल यस्तो गर्न। अब अलिकति पर राख मोबाइल अनि घुम्न। त्यो इयरफोन उ गर्न, मजाले घुम्न, म बोल्दिनँ। इयरफोन निकाल, इयरफोन निकाल, मजाले घुमेर चाक यसो कन्डो फर्क न, पर गर जान।
लौ लौ घुमिदिन्छु लु, गोविन्दको इच्छा।
मोबाइल अलिक तल राख होइन, कन्डो अलि फर्का, अलि तल गर्न कट्टु।
ल। कता घुम्नु पर्ने? घुम्नु पर्ने ल भयो।
चाक यस्तो बङ्गा न, यस्तो बङ्गा न, यस्तो चाक बङ्गा न।
त्यो रबरको ल्याऊ छिटो, घुमिदिन्छु छिटो। रबरको चाहियो भने मलाई छिटो।
ल लबड
मलाई केटी मन पर्यो हो क्या त्यो रबर भन्दा पनि। हामी निस्क्यौँ, गोविन्दसँग जोड्ने भन्दै थियो, त्यहाँबाट म निस्क्या हो क्या।
केटी त
मलाई केटी मन पर्यो हो क्या।
केटी मन परे केटीले खेलाउने लबडको चाहिँ मन परेन।
मलाई केटी मन परेर हो क्या, हेर्न मन लाग्यो क्या। कस्तो राम्री रहेछ क्या केटी।
लबडको यति लामो छ कसम, तेरो त नाइटैमा छेड्छ। त्यस्तो पायो भने त दिनकै छिराउँथिस् होला है तैँले, छिराउँछेस्। तँलाई पहिला बुढाले चिक्दा कति ठ्याक चिक्यो एक रातमा भन् त, नाटी नडाटी
थाहा छैन मलाई।
भन्न। के चिक्ने बेला आँखा चिम्म गरेको थियो? खत्रै चिक्यो होला है।
म बेहोस थियो, बेहोस।
किन पुती चिरिएर
अँ।
भर्जी नै तोडिदिएको? चर्र गरेर रगतै बग्यो, रगतै बग्यो।
अँ। अँ अँ।
खत्रै चिकेछ भनेपछि लाडो ठुलै थियो
अँ अँ।
भनेपछि खत्रै चिक्यो। यता हेर्न कहाँ भनेपछि लाडो चाहिँ खत्रैवाला भेटेछ। अनि त्यही लाडो ठेक्न नसकेर अनि छोडिदिएको हो बुढो।
कस्तो कहाँबाट कहाँ पुऱ्यायो कुरा गोविन्दले त।
कान्छी होइन, मैले त बिहे गरेको पहिलो रात चिक्नै नसकेर तिनचोटि ट्राई गर्दा नि चिक्नै नसकेर अनि छोडिदिएर भोलिपल्ट चिक्या हो कि।
Emotional damage.
थिएन।
उत्तानो चिक्यो कि डगी चिक्यो? नलजा न, नलजा, केही हुन्न के, नलजा केही हुन्न।
उत्तानो।
आइज उत्तानो चिक्यो, खुट्टा काँधामा हाल्यो कि हालेन?
उहुँ।
खत्रै चिक्यो होला है।
यस्तो थियो खुट्टा त यस्तै।
त्यसरी चाहिँ कसरी चिक्छ हो त्यो? मैले लाडो कसरी छिरायो त?
बाहिर बाहिर के, बाहिर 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 के।
हावाकुरो नहर्न।
जानेको थिएन नि त।
ए बाहिर बाहिर चिक्यो,
दुवै उस्तै उस्तै उमेरको थिएन होला नि त अहिले बुझ्दा चाहिँ होइन।
ए जानेको थिएन। भनेपछि खत्रै चिक्यो। अनि लाडो पहिलोचोटि भित्र छिरेको चाहिँ उमेर उसमा चाहिँ कस्तो भयो?
थाहा छैन मलाई।
खत्रै कन्डो एक हप्तासम्म बाङ्गो बाङ्गो हिँडिछ होला है।
अँ।
त्यस्तै गरी रोएको थिइस्?
म लास्टै छाडा भएछ यार म पनि।
होइन, छाडा हुनै पर्छ। यसो हल्का पुतली खेलाउ न, पुतली खेलाउ त, हल्का सेतो पानी बग्छ कि बग्दैन निकाल त, जाऊ अलिकति पर जाऊ त, हल्का कट्टुभित्र हात हालेर सेतो पानी निक्लिन्छ कि निक्लिन?
उहुँ, उहुँ,
जाऊ न, केही हुन्न, केही हुन्न।
उहुँ।
मम ड्याडहरूले त गर्छ, बुबुहरू देखाइदिन्छ, केही हुन्न के।
गरोस्।
त सबैजनाले फलो गर्नुहोस् त, यिनका पनि पुती हेर्नुपर्छ।
अर्को आइडीबाट लाइभ। म अर्को आइडीबाट लाइभ बस्छु।
पुती सेक्सी पुती होला है।
यो आइडी।
ओए पुतीको भुत्ला काटेको कि छैन? पुतीको भुत्ला काटेको कि छैन?
काट्ने मात्र कुरा होइन त्यो, अलिअलि भएको काट्नेको कुरा मात्र होइन, अलिअलि भएको ठुटा ठाटी पनि टुचर लाएर टिप्ने गरेको छु मैले त।
कान्छी?
सुने हो गोविन्द, टुचर लाई टिप्ने गरे मैले, काट्नेको त कुरै छोडिदिउँ न।
ए भनेपछि त कालै होला पुती त अहिले त, भनेपछि त्यो भुत्ला निकाल्दा निकाल्दा।
सेतो लोसन लाई लाई।
यो इफे मैले देखा न अनि पो थाहा हुन्छ सेतो हो कि कालो। मैले हामीलाई जे भन्दै नि भने यस्तो गरिस् भने त म त काटेर जान्छु है चिकन।
झन् म यहाँ
A few moments later.
लाँडो पायो भने कसरी चुस्छौ गरेर कसरी खेलाउँछ देखाइदियो त। कसरी टुप्पो लाँडोको टुप्पो कसरी खेलाउँछ देखाइदेऊ न, देखाइदेऊ न। कसरी चुस्छौ लाँडो, कसरी चुस्छौ भन त।
त्यो त अब भइसकेपछि, यहाँ हातमा भइसकेपछि अनि त्यो उ गरेपछि मात्रै थाहा हुन्छ कसरी गर्छ भनेर।
जिब्रोले कसरी? तिमीले मलाई सोधेको प्रश्नको उत्तरै दिन सक्दिनौ अनि कसरी मेरो पोडकास्टमा आउन सक्छौ भन त। पोडकास्टमा इन्टरभ्यू दिन आउँछु आउँछु भन्छ अनि सोधेको प्रश्नको उत्तरै दिन सक्दैन, यस्तो पाराले हुन्छ? अब कसरी टक्क लिङ्ग लिएर होइन, कपाल कसरी जुरो बाँधेर गर्छौ कि जिब्रोले कसरी खेलाउँछ त्यो लिङ्गहरूको टोपुराहरू? एउटा भेन्टा लिएर आएर डेमोन्स्ट्रेसन गर न।
आउँदैन क्या मलाई। बारीमा जानु, सर्पले टोक्दैन?
ए केही हुँदैन, जाऊ न।
हाम्रो सर्पले टोक्दैन।
तिमीलाई अहिले चिक्दा कुन पोजिसनमा चाहिँ चिक्न मन लाग्छ, यसो डेमोन्स्ट्रेसन गर त।
इफेक्ट लाएर बोल्छु भन्छु नि त ल।
त्यस्तो हुँदैन कि लाँडा इफेक्ट नलाउन, मजै आउन त चिक्ने। त्यो कुन कटमा चिक्न मन लाग्छ अनि होइन, टक्क हल्का हल्का त्यो पुतीको टिसीहरू कसरी खेलाउँछौ, यसो डेमोन्स्ट्रेसन गर न।
सिधै भन्नुपर्दा मैले बिर्सिसकेँ, मलाई थाहा छैन, जसरी भयो नि हुन्छ मलाई। आफूले मन परेको, आफूले जिन्दगी बित्ने हो भने है, आफूले मन परेको मान्छे छ भने चाहिँ मेरो जिन्दगी हो, यससँग जान्छ भने चाहिँ हो।
अब कसैले तिमीलाई सुन न, सुन न, अब तिमीलाई कसैले आएर होइन, सुन न, तिमीलाई कसैले अब जिन्दगी बिताउँछु भन्यो, ल अब त्यसले चाहिँ मेरो लाँडो भनेर टक्क लाएर मुहा लप्पै ल्याइदियो भने कसरी चुस्छौ त तिमीले? कसरी खेलाइदिन्छौ त्यसको लिङ्गमा?
आउँदैन मलाई,
अनि के काम त अनि तिमीले मैले त्यहाँ अनि देखाउ न, डेमोन्स्ट्रेसन गरेर देखाउ न हल्का।
आउँदैन मलाई।
पुतीको टिसी बाहिर निक्लिया छ हो तिम्रो?
गाली गरे नि गर, काटेर जाइन्छ। अँ छैन।
सेक्सी पुती होला है तिम्रो त। ठकुरीको छोरीहरूको सेक्सी पुती हुन्छ नि।
ओ म कम म परियाल हो।
परिवार भयो नि झन् पुतीको टिसी त खतरा बाहिर निक्लिया हुन्छ अरे झन्।
होला, त्यो त्यस हेर्नेलाई थाहा होला, मलाई थाहा छैन।
तिमीले पुतीको टिसी बाहिर निक्लिया छैन र?
म हेरेको छैन कि अहिलेसम्म।
किन नहेरेको त? हेर न त अनि जाउ त हेर कस्तो छ पुतीको टिसी।
अहिले भरे भरे हेर्छु अनि भोलि भन्छु ल।
के अहिले हेर न, लाइभमा हेरेको मजा हुन्छ त। जाऊ न अलिकति पर जाऊ, हल्का भित्र हातले छामेर नि थाहा हुन्छ त, टिसी बाहिर निक्लेको छ भने अलिकति त्यो चुच्ची हुन्छ।
मेरो ब्युटिफुल न ब्युटिफुल पुतलीले झ्याम के झ्याम दल दिन्छ गोविन्दलाई।
लाँडो दल चिक्ने पुतली कस्तो छ तिम्रो, यसो डेमोन्स्ट्रेसन गर न अनि पो पुतलीमा दल्ने कि नदल्ने।
ब्युटिफुल छ, ब्युटिफुल ब्युटिफुल।
अनि त्यो खै देखाउ न त अनि। यत्रो यहाँ 1600 18,000 जना भगवान्हरू हुनुहुन्छ होइन, हल्का पर जाऊ अनि पुती हल्का खेलाउ, पानी कस्तो बग्दो रहेछ देखाउ न, कट्टुभित्रबाट यसो खेलाउ न पुती।
आइडी खाने भयो गोविन्दले।
ए केही हुँदैन कि, केही हुँदैन, पर जाऊ पहिला हात छिराउ, पुतीभित्र पहिल्यै हात छिराउ होइन, अनि पर जाऊ अनि उ गर न, केही हुन्न, जाऊ, केही हुन्न, जाऊ जाऊ, पहिले हात छिराउ न।
कसरी? यसरी?
हेर्नु त राजन दाइ, यो कति छाडा भएको।
दाइ भन्छेस् चिक्ने, भोलि मेरै भान्जा उहाँ फेक आइडीबाट आएर हेर्ला। एकचोटि डेमो देखा न, बुबुको डेमो देखा, भान्जालाई पठाइदिनु पर्यो।
यस्तो कुरा नगर के,
मेरो ब्रदरहरू को हुनुहुन्छ सबैजनाले फलो गर्नु है।
नआउने कुरा नगर है मासला।
लाडो नहुने कुरामा चिक्ने तैँले पुती दिए एकचोटि त्यो चाँडा भिडियो कलमा पुती देखाएको थियो नि, यसकै पुती हो भान्जा।
ट्याप गर्नु।
त्यो एउटा भिडियो पठाएको थिएँ नि मैले चारजना केटीहरूको भिडियो कलमा सर्लक्क तल देखाएको थिएँ नि, यसकै हो। अब बुबुको पनि खत्रै छ, बुबु खत्रै हो बुबु त चिकाएको छैन रे, भिसी मात्र गरेको रे
आबा आबा बोल्छ हौ यो मासला त।
भनेको होइन। ल सबैजनाले मेरो भान्जालाई पनि फलो गर्नु होइन।
देखाए त आफ्नै, देखाए त मेरै सम्पत्ति देखायो क्या हो।
भान्जा।
हजुर, होइन, के भएको? म त खालि यहाँ त मेरो टिक कि मैले त्यस्तो सुनेको कि यहाँ त के हो, उता हाम्रो गोविन्दे मामा त के हो, लाडोपुती जाँठा मुजी मात्रै भन्छ त, के भएको? कि मैले मात्रै त्यस्तो सुनेको हो कि तपाईँहरूले कस्तो सुनिराख्नु भएको छ? एकपल्ट कमेन्ट गर्नु त साथीहरू। तपाईँहरूले मैले चाहिँ सुनिराख्नु भएको छ? म त कोही बेला त शङ्का पो लाग्छ, यत्रो 6-7 वर्ष भयो टिकटक चलाएको बा, म त कानको समस्या भयो कि भनेर नि just make sure गर्नु लागि मात्रै सोधेको तपाईँहरू ल।
साथीहरू, यदि तपाईँ भिसी जान चाहनुहुन्छ भने, रमाइलो कुराकानी गर्न चाहनुहुन्छ भने you can follow me, inbox me ल। साथीहरू, फलो गरौँ, इनबक्स गरौँ, इन्टरटेनमेन्ट गर्नुपर्छ ल।
नाइ छैन दाइ भन्दैछ।
रमाइलो हो, केही हुँदैन, आउनुहोस् हेरौँ।
देख्नुभयो नि मामा भान्जा, त्यहाँ भिडियो हेर्नु, त्यो एउटा यस्तो गरेर हल्लाएको कस्तो होइन, यस्तो गरेर हल्लाउँछ, तिनवटा पुती देखाउँछ, के गर्नुपर्छ भन्ने।
गोविन्दको त नेटै गयो जस्तो छ यार। के गर्दैछ यसो अलिक टाढा बस, लगा नि, यस्तो गर भने दामी हुन्छ। के भयो मेरो नेट?
देख्नुभयो नि भान्जा, देख्नुभयो नि रानीको पुती।
A few moments later.
जित्यो भने चाहिँ छोड्दिनँ नि।
अब ओके, अब चाहिँ पनिसमेन्ट हुन्छ फेरि, अब चाहिँ पनिसमेन्ट हुन्छ। डबल ट्याप ट्याप। दाइहरूले भन्यो मान्नुपर्छ दाइहरूको कुरो पनि। दाइले भन्यो no
Guys double tap, guys guys guys, ओइ किन हो र नो पनिसमेन्ट भनेको चाहिँ एकचोटि सोध त ब्रान्डेड
दाइले माया गर्नुहुन्छ नि त। ल तेरो 2000 जनाको ट्याप ट्याप र मेरो 800 जनाको ट्याप ट्याप।
मलाई। यता आएर हानिदेऊ भन न त, माया गर्ने मान्छेले, त्यस्तो माया गर्ने मान्छे यता आएर हान भन त।
अब राम्रो बोलेर बस्ने हानिदिइहाल्नुहुन्छ नि दाइले, खाली गाली गर्छ। ए एमटी भाइ
कहाँ कसले गाली गरेको र? गाली गर्नु परेन र, आफूलाई नराम्रो भनिरहेछ भने त्यसलाई पनि त त्यही एन्सर दिनु पर्यो नि।
अग्रज होइन गाली गरेर
कसले सहन्छ र आजकलको जमानामा?
है।
Thank you so much. हो कि होइन भन्नु त ब्रान्डेड?
यसले जित्यो भने त पनिसमेन्ट दिन्छ त, मलाई त छोड्दैन त। है के पारा हो?
आज ब्रान्डेड गयो।
What is this यार? James brother welcome.
guys ल guys double tap, guys guys guys, thank you so much.
Monster
नेपालको झन्डा बोक्ने उहाँलाई चाहिँ होइन, सो मैले धेरै रेस्पेक्ट गरेँ है उहाँलाई चाहिँ, धेरै धेरै माया।
James
Thank you so much.
होइन के पारा हो यो? यसरी त भएन नि त। उसले जित्यो भने त मलाई पनिसमेन्ट दिन्छ त, बुस्टिङ लाउँ गाह्रो छ त यो।
तिम्रो जति बुस्टिङलाई नि भ्याउँदैन ब्रान्डेड,
है बुस्टिङ लगाएर भ्याउँदैन।
तिमीले जति
ओके ओके, पर्खी पर्खी बुस्टिङ हेर। यहाँ मेरोमा को छ? मोन्स्टर छ, monster. He is a monster from United State, monster.
तैँले बुस्टिङ लायो भने त मेरो गाइजहरूले नि यताबाट पेलिदिइहाल्छ नि, होइन त गाइज?
मेरो टप एमबिपी मोन्स्टर, दोस्रो नम्बर दाइ शान्त नारे बाबा। 8जना ल पहिला रोजको पुरा गर्नु ल कम्बोमा ल। ल गाइसहरू रोज हान्नुहोस् ड्याङ्की ड्याङ ल रोज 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 8जनाले 8वटा रोज गाइसहरू common
मेम्बरसिप एउटा हानिदिनु रहेछ, मेम्बरसिप एउटा। Guys guys guys, thank you so much. दुईटा रोज हानिदिनु भइसक्यो उहाँले। तपाईँलाई नेपालको झन्डा हुने मान्छेलाई चाहिँ मैले फलो ब्याक दिएँ भने गयो।
गाइस रोज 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 8वटा
दुईटा रोज हान्नु त हजुरले, दुईटा रोज।
8जना पुरा गर्नु पहिला पहिला स्पिड च्यालेन्ज पुरा गर्नु।
मायाजी thank you so much. ल हेर मेरो गाइजहरूले मलाई कतिको सपोर्ट, तेरो गाइजहरू त तँलाई हेर्न आउने मात्र हो, सपोर्ट गर्न आउँदैन भन्छ नि, देखिस् नि ब्रान्डेड कति सपोर्ट गर्छ मेरो गाइजहरूले, मलाई कति धेरै माया गर्छ।
प्रकाशजी यार हामीले ठुलै गुनाह गऱ्यौँ गाइसहरू 8वटा 8वटा let's go.
अब हेर
यार हामीले त ठुलै गुनाह गऱ्यौँ कि क्या यार। अब दुईजनाले नयाँ साथीले बुस्टिङ मात्रै हाम्रो बुस्टिङ लिएर कहाँ गयो हाम्रो ठुल्दाई?
गाइज
लु गाइज दुईटा दुईटा रोज हाइ हाइ रब्बा रब्बा गाइज
कति माया गर्छ भन्ने कुरो त मेरो गाइजहरूलाई भन्नै पर्दैन होइन गाइज, कतिको माया गर्छ भन्ने कुरो यहाँ देखाइदिनुहुन्छ उहाँले।
बुस्टिङ छैन, बुस्टिङ लिएर गयो मेरो दाइले। अब कोही सक्नु हाम्रो 4 स्टिक पनि गयो, बुस्टिङ पनि लिएर गए, गेम पनि हारियो। हाम्रो यत्रो 1100 1200 जनामा हारियो पनि नमिठो गरी हारियो। प्रचण्डले भने जस्तो धुलो चटाए क्या जनताले, जनताले धुलो चटाएकै हो।
यमकेजी एउटा किस हानिदिनु न हजुरले, हजुर मेरो लाइफमा फर्स्टचोटि आउनु भयो, एउटा किस हानिदिनु न प्लिज। म तपाईँलाई फलो ब्याक दिइरहेको छु क्या। अनि
गाई डबलमा बुस्टिङ छ लगाउनु न
ल उहाँलाई मैले फलो ब्याक दिएँ है त, फलो गर्नु भएको रहेछ, मैले फलो गरेर फलो नि गर्नु मिल्दैन, प्राइभेट अकाउन्ट लिएर आउनु भएको रहेछ उहाँले मलाई।
गाई। सबै अपराधी भए यार, अपराधी भए यार हाम्रो टिम यार। हा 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 बोका गइस अब पनिसमेन्ट दिन्छ बुढा।
गाई चाहिँ 3000 पुऱ्याउनु पर्छ है, जसरी पनि 3000 पुऱ्याउनु पर्छ, किन भन्नु न 3000मा अलिकति कडक पनिसमेन्ट दिन पाइन्छ क्या मैले यसलाई।
अब गाई बुस्टिङ त लगाइदिनु न,
कति चकचके कति
पनिसमेन्ट नै गराउँदैन अनि कसले हान्छ त?
दाइले भने पनिसमेन्ट नगर भनेर अहिले दाइ हाँसिरहेछन्, अब गर पनिसमेन्ट भन्दैछन्। म भयो अब को म केही बोल्दिनँ, मैले पनिसमेन्ट गर्ने बेला
अस्ति नै नि तैँले पनिसमेन्ट, ओइ ब्रान्डेड, अस्ति नै नि तैँले मेरो पनिसमेन्ट नगरिकन भागेको नि। तेरो मैले स्टोरी लामखुट्टेले मेरो पनिसमेन्ट गरेन गाइज भनेको। अहिले पनिसमेन्ट नगरेर जान त लामखुट्टेलाई त म फेरि यस्तो जाल बिछाउँछु नि म पनि।
गाह्रो छ, गाह्रो छ हौ गाई चाहिँ। उनीहरूले जित्यो भने त माफै गर्दैन। तपाईँ दानी भएर ए बोका पनिसमेन्ट नदे भन्नु पो, उताबाट मलाई ठोक्ने प्लानिङ गरिसके यार,
ठोक्नु पऱ्यो नि त होइन गाइज?
उताबाट ठोक्ने प्लानिङ गरिसके नि।
त्यस्तो प्लानिङ चाहिँ भएको छैन है अहिले मेरो। उहाँहरूले नि पनिसमेन्ट नदेऊ भन्यो भने मैले पनि त त्यही भन्नु पर्यो नि, गिफ्टरको कुरा मान्नु परेन। कस्तो कुरा गरे होला।
म त दाईहरूको भ्युवर्सहरूको कुरो मान्छु नि त, दाईहरूले नो पनिसमेन्ट भन्यो भने ओके नो प्रब्लम। म त त्यो जबरजस्ती दाईले नि जिताएको दाईहरूको पनि त मर्जी हुन्छ नि त होइन। Thank you सान दाई। ल भयो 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 नो नो।
Guys, guys snap.
अब ल भन्नु, ल भन्नु, अब सान दाई म के गरौँ भन्नुहोस्, तपाईँले भन्नु। ल भन्, they punishment they, उफ्री 20 चोटि उफ्री दे भन्नुभएको छ। अघिको माफ ए 5000 आएको छ ल।
ए पनिसमेन्ट नो पनिसमेन्ट भनिसक्यो।
अघिको चाहिँ नो पनिसमेन्ट हो, सुरुको गेमको चाहिँ नो पनिसमेन्ट। अहिले त हामी दिन्छौँ, अघि त दाइले भनेर उफ्री, मजाले उफ्री। भागेर कहाँ जान्छ, यहाँ आइज त गइस बोका भन्ने उफ्री 20 चोटि उफ्री। त साला यहाँ सुन, यहाँ सुन है, यहाँ सुन मेरो कुरा।
भन।
त साला उयो रमाइलोसँग खेल्दाखेरि खालि तँ कोनि के के गरेर बसिरहेको भने मैले त त्यस्तो दिएको छुइनँ नि त। मैले छाडा पनिसमेन्ट दिएको छु भने तेरो टिमलाई पनि सरी, मेरो टिमलाई पनि सरी र मेरो गिफ्टरलाई पनि सरी, तेरो गिफ्टरलाई सरी। मैले उफ्रिन लगाइरहेको छु 20 चोटि उफ्री भन्दाखेरि यसरी उफ्री, यहाँ सुन्नु, यहाँ सुन्नु, यसरी 20 चोटि उफ्री भन्दा नहुने।
तिनवटा पनिसमेन्ट भन्, तिनवटा पनिसमेन्ट भन्, तिनवटा
तँलाई मैले छाडा पनिसमेन्ट दिएको छु, तेरो हरेक ठाउँमा मसाज गर्न लगाएको छु मैले, अरू होस्टले जस्तो। हँ, तेरो अरू होस्टले यस्तो यस्तो गरेर आएको छ, मैले यस्तो गरेर आएको छु छैन नि, मेरो पनि इज्जत छैन। गर उफ्री उफ्री, बिरालाको गाँडा हान्नु भन्दैछ, म हान्दिनँ। यसरी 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 20 चोटि यसरी उफ्री,
कसरी?
यसरी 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 उफ्री, यसरी उफ्री, मजाले उफ्री, खुट्टा फार्दै यसरी यसरी खुट्टा फार्दै, खुट्टा फार्दै, खुट्टा फार्दै, यसरी, यसरी।
म रन्डीको छोरी आएमा हात छिक्ने तँलाई म यति।